एस्तरको पुस्तक अध्याय 5, एस्तरको पहिलो भोज, पद 1। अनि तेस्रो दिनमा यस्तो भयो, एस्तरले आफ्नो राजकीय वस्त्र लगाइन् र राजभवनको भित्री चोकमा राजभवनको सामु उभिइन्। अनि राजा चाहिँ राजभवनभित्र त्यस भवनको मूल ढोकाको सामने आफ्नो राजसिंहासनमाथि बसेका थिए। 2। अनि यस्तो भयो, जब राजाले रानी एस्तरलाई चोकमा उभिरहेकी देखे, तब उनको दृष्टिमा तिनले कृपा पाइन् र राजाले आफ्नो हातमा भएको सुनको राजदण्ड एस्तरतिर पसारे। तब एस्तर नजिक गइन् र राजदण्डको टुप्पा छोइन्। 3। तब राजाले तिनलाई भने, रानी एस्तर, तिमी के चाहन्छौ र तिम्रो माग के हो? आधा राज्यसम्म पनि तिमीलाई दिइनेछ। 4। अनि एस्तरले जवाब दिइन्, राजालाई असल लाग्यो भने आज राजा र हामान मैले हजुरका निम्ति तयार गरेको भोजनमा आउनुहोस्। 5। तब राजाले भने, हामानलाई हतार गराओ र तिनले एस्तरले जे भनेकी छन् सो वचन पूरा गरून्। यसरी राजा र हामान एस्तरले तयार गरेको भोजमा गए। 6। अनि दागमतको भोजमा राजाले एस्तरलाई भने, तिम्रो निवेदन के हो र त्यो तिमीलाई दिइनेछ, अनि तिम्रो माग के हो? आधा राज्यसम्म त्यो पूरा गरिनेछ। 7। अनि एस्तरले जवाब दिएर भनिन्, मेरो निवेदन र मेरो माग यही हो। 8। राजाको दृष्टिमा मैले कृपा पाएकी छु भने र मैले निवेदन गरेको कुरा दिन र मेरो माग पूरा गर्न राजालाई असल लाग्छ भने राजा र हामान त्यस भोजमा आउनुहोस् जो म हजुरहरूका निम्ति तयार गर्नेछु, अनि भोलि म राजाले भन्नुभए अनुसार गर्नेछु। मोर्दकैलाई फाँसी दिने हामानको योजना। पद 9। अनि त्यस दिन हामान रमाउँदै र मनमा खुसी हुँदै निस्केर गए। तर जब हामानले राजाको मूल ढोकामा मोर्दकैलाई देखे, जो न खडा भए न तिनको कारणले कामे, तब तिनी मोर्दकैसँग रिसले चूर भए। 10। तर हामानले आफैलाई रोकेर राखे। अनि जब ती घर पुगे तब तिनले आफ्ना मित्रहरू र आफ्नी पत्नी जेरेसलाई बोलाई पठाए। 11। अनि हामानले तिनीहरूलाई आफ्नो धनको महिमा अनि आफ्ना छिमेकीहरूको भिड र राजाले कसरी तिनको दर्जा बढाइदिएको अनि तिनलाई शासकहरू र राजाका कर्मचारीहरूलाई भन्दा उच्च पारेको कुरा तिनीहरूलाई बताए। 12। अनि हामानले भने, रानी एस्तरले आफूले तयार गर्नुभएको भोजमा मलाई बाहेक अरू कसैलाई राजासित भित्र जान दिनु भएन, अनि मैले भोलि पनि राजासित उहाँ कहाँ जाने निम्तो पाएको छु। 13। तर जहिलेसम्म त्यस यहुदी मोर्दकैलाई राजाको मूल ढोकामा बसिरहेको देखुला तहिलेसम्म मेरा निम्ति यो सब केही पनि होइन। 14। तब तिनकी पत्नी जेरेस र तिनका सबै मित्रहरूले तिनलाई भने, तिनीहरूले 50 हात अग्लो एउटा फाँसी दिने खम्बा बनाउन् अनि भोलि राजासित कुरा गर्नुहोस् र तिनीहरूले मोर्दकैलाई त्यसमा झुन्ड्याउन्। त्यसपछि रमाउँदै राजासँग भोजमा जानुहोस्। अनि यो कुरा हामानलाई असल लाग्यो अनि तिनले त्यो फाँसी दिने खम्बा बनाउन लगाए।